नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the डेमा म दीपक बोहरा। दर्शकहरू, सरकार परिवर्तनको संघारमा छ। दलहरू आन्तरिक छलफलमै व्यस्त छन्। सबै दलका बैठक बसिरहेका छन्। यतिखेर संसदमा अविश्वासको प्रस्ताव दर्ता भए पनि सरकारमा रहेका दलहरू अर्को सरकार गठन गर्न कानुनी व्यवस्था नभएको तर्क गरिरहेका छन्। यता सरकार परिवर्तन गर्न लागि परेका दलहरू कंग्रेस, माओवादी पनि नयाँ सरकार गठन गर्ने कुनै कानुनले नरोक्ने तर्क अगाडि सारिरहेका छन्। दुवै पक्षका कानुन व्यवसायीहरू संविधानका धारा हेर्नमै व्यस्त छन्। यता सरकारमा रहेका मन्त्रीहरू आफ्नो 9 महिने कार्यकालमा भएका प्रगतिहरू सार्वजनिक गर्न व्यस्त छन्। सरकार परिवर्तनको खेलसँगै कर्मचारी तन्त्रले सरकारलाई असहयोग गर्न सुरु गरिसकेको छ। यस्तोमा प्रश्न खडा हुन्छ, संविधान कार्यान्वयन कसरी हुन्छ? भूकम्प पीडितहरूको चिन्ता छ, कसरी स्थायी बसोबास गर्न सकिन्छ? अनि समयमा पाइने अनुदान पाउँछन् कि पाउँदैनन् यो सत्ताको खेलले? यी दलहरू संविधान कार्यान्वयनको दिशामा नगरे देशले प्राप्त गरेका उपलब्धिहरू कसरी संस्थागत हुन्छन्? यी सबैभन्दा ठुलो प्रश्न हो। यी सबै विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उद्योग मन्त्री सोमप्रसाद पाण्डे। स्वागत छ मन्त्रीजी, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
तपाईँको यो कार्य प्रगति तपाईँको कार्यकालमा भएको मैले हेरेँ, रिसोर्सको खोजीमा अलिक बढी ध्यान दिएको देखिन्छ।
हजुर, निश्चय पनि उद्योग मन्त्रालय खानी तथा भूगर्भ विभागलाई मैले निर्देशन दिएको थिएँ कि यो मुलुकभित्र के कस्तो खालको स्रोत छ, त्यसलाई हामी अब प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ, सक्छौँ भनेदेखि प्रयोग गरौँ भन्ने सोचका साथ मैले चाहिँ खानी तथा भूगर्भ विभागलाई, यो मन्त्रालय अन्तर्गत पर्नेलाई मैले निर्देशन दिएको थिएँ। त्यसै अनुसार हामीले कार्यक्रम पनि बनायौँ र अहिले हामी अब यो मुलुकभित्र हो, अब मुलुक बाहिर के अरे यो पृथ्वी बाहिर त धेरै चिज छ। हामी जलस्रोतदेखि लिएर वन सम्पदादेखि लिएर जडीबुटीदेखि लिएर प्राकृतिक सम्पदाहरू जसले हाम्रो पर्यटकीय स्थललाई ठुलो एउटा माथि पुर्याउन सहयोग पुर्याइरहेको छ, बाहिर त छँदैछ। त्यसको सँगसँगै पृथ्वीभित्र पनि यो मुलुकमा के कस्तो अवस्था छ भनेर मैले खोजी गर्ने काम गरेको थिएँ। त्यसै अन्तर्गत अहिले हामीले यो देशभित्र, यो मुलुकभित्र, पृथ्वीभित्र पनि धेरै चिज भएको पाएका छौँ। जस्तो हामी पेट्रोलियम पदार्थ, हुन त आजभन्दा करिब 35 वर्ष पहिले एउटा अध्ययन भएको थियो। अध्ययनले हाम्रो 10 ठाउँमा पेट्रोलियम पदार्थ छ भनेर त्यति बेलाको सामान्य प्रारम्भिक रिपोर्ट चाहिँ हामीले प्राप्त गरेका छौँ, प्रारम्भिक रिपोर्ट पाएका थियौँ। र अहिले अब म केमा पुगेँ भने यदि त्यो ठाउँमा पेट्रोलियम पदार्थ छ भने प्रयोग गर्ने अवस्थामा छ कि छैन, कमर्सियल भाइबल छ कि छैन, कमर्सियल भाइबल छ भने प्रयोग गर्ने भन्ने सोचका साथ पेट्रोलियम पदार्थ उत्खननको कामलाई हामीले सुरु गरेका छौँ। यसको निम्ति अध्ययन अनुसन्धान गर्ने र अन्वेषण गरिसकेपछि जहाँ जहाँ यदि व्यावसायिक रूपमा उत्खनन गर्न सकिन्छ उत्खनन गर्ने भनेर 3 वर्षको समय हामीले राखेका छौँ। दैलो घोषणाबाट हामीले यो काम सुरु गरेका छौँ। त्यस्तै गरी पेट्रोलियम ग्यास, यसको निम्ति हामीले काम सुरु गरेका छौँ। र त्योदेखि बाहेक अब अरू धातुजन्य पदार्थमा पनि हामीले चाहिँ ध्यान पुर्यायौँ। फलाम लगायत धेरै धातुजन्य पदार्थ हामीसँग भएको पाइएको छ। प्रारम्भिक अध्ययनबाट राम्रो डिपोजिट भएको पाइएको छ। नवलपरासीको धौबाडीमा रहेको फलाम खानी मात्रै त्यो अरब होइन खरबभन्दा बढी धेरै खरबौँ रुपियाँ पर्ने खालको प्रारम्भिक रिपोर्ट खानी विभागले मलाई दिएको छ। यसरी हेर्दाखेरि त्यो ठाउँमा पनि हामी खानीजन्य पदार्थहरूमा धातुजन्य पदार्थ पनि रहेको हामीले पाएका छौँ। त्यसै गरी मुस्ताङमा रहेको नुन जो परापूर्व कालमा निकालिन्थ्यो त्यो ठाउँमा पनि म आफै पुगेर त्यहाँ अध्ययनको काम सुरु भएको छ। र त्यसको सँगसँगै युरेनियम जस्तो अत्यन्तै महत्त्वपूर्ण अति संवेदनशील विषय त्यो पनि यो मुलुकमा भएको मुस्ताङमा रहेको चाहिँ हामीले फाइन्ड आउट गरेका छौँ। यसको निम्ति हामीले जुन साथ लिन पर्ने अन्तर्राष्ट्रिय संस्था आइएइएसँग हाम्रो सम्पर्क बढाएर त्यो आइएइए मार्फत तालिमहरू अथवा चाहिँ त्यो खालको ट्रेनिङहरू दिलाएर अनि त्यही आइएइए मार्फत ल्याइएको मेसिनरीबाट हामीले त्यसलाई चेक गरेर हामी यो निर्गलमा पुगेका छौँ कि हामीसँग त्यो युरेनियम जस्तो संवेदनशील विषय ठुलो डिपोजिट रहेको हामीले चाहिँ पाएका छौँ। यसरी यी सबै कुरा हामीले चाहिँ पृथ्वीभित्र भएका खनिज पदार्थ के कस्तो अवस्थामा छ भन्ने कुरो पत्ता लगाउन हामीले योजना बनाएर त्यो काम अगाडि बढाएका छौँ।
खास गरी योभन्दा अगाडि तपाईँ मन्त्री भइसकेपछि हामीले कुरा गर्दाखेरि देशमा नाकाबन्दी थियो, देशमा उद्योग नभएको अवस्था थियो।
हजुर
त्यो पछि त थोरै काम गर्न पाउनुभयो।
हजुर
उद्योग भन्ने बित्तिकै हामी निजी क्षेत्रलाई बिर्सिनु हुँदैन।
हजुर।
निजी क्षेत्रलाई उद्योगमा लगानी, देशमा लगानी भित्र्याउनका लागि, लगानी गर्नका लागि के गर्नुभयो?
होइन, यसको निम्ति मैले अहिले यहाँ आइसकेपछि ऐन कानुनहरू जो निजी क्षेत्रमा काम गर्ने उद्योग व्यवसायले प्रोत्साहित गर्नको निम्ति, निजी क्षेत्रसँग निजी क्षेत्रको मैत्री बनाउनको निम्ति पहिलो काम त मैले नियम कानुनहरूको जुन ऐन कानुन छ तिनलाई संशोधन गर्ने, तिनलाई समयानुकूल बनाउने र तिनीहरू त्यो ऐन कानुन मार्फत ती उद्योग व्यवसायलाई प्रोत्साहित गर्ने खालको काम गर्नको निम्ति पहिला त्यहाँबाट काम सुरु गरेँ। अहिले जस्तो मैले सेज ऐन चाहिँ भर्खर पास भएको छ, संसदीय समितिबाट पारित भएर त्यो चाहिँ सेज ऐन लागू हुने अवस्थामा छ। यो काम चाहिँ हामीले खास गरेर प्राइभेट सेक्टरलाई मध्यनजर गर्दै र मुलुकको अर्थतन्त्र सुदृढ गर्नको निम्ति सेज भन्ने बित्तिकै सेजमा उत्पादित वस्तु कम्तीमा 75% त्यसलाई निर्यात गर्नुपर्ने यसको नर्म्स हुन्छ, त्यो अनुसार चाहिँ निर्यात गर्ने र प्राइभेट सेक्टरले पनि मुनाफा कमाउने सँगसँगै मुलुकको निम्ति पनि आर्थिक समृद्धिलाई सहयोग पुग्ने ढङ्गले हामीले सेजलाई स्थापना गरेका छौँ। भैरुवा सेजमा हामीले चाहिँ कार्यविधि बनाएर त्यो ठाउँमा अब उद्योग स्थापना गर्नको निम्ति आवेदन माग गरेर अब आवेदन पनि प्राप्त भइसकेको त्यो ठाउँमा उद्योग स्थापना हुने अवस्था पुर्याएका छौँ। र त्योदेखि बाहेक औद्योगिक व्यवसाय ऐन यसलाई पनि मैले पार्लियामेन्टमा पेश गरेर त्यसलाई चाहिँ समितिमा छलफल गर्ने सम्मको तहमा ल्याएर छलफल सुरु भइसकेको छ, त्यो पनि पारित गर्ने अवस्थामा छ। यसरी निजी क्षेत्रलाई सहयोग पुर्याउनको निम्ति पहिलो कुरा कानुनी जुन अडचन छन्, कानुनी केही अप्ठ्याराहरू छन्, त्यसलाई समाधान गर्नेतर्फ मैले चाहिँ योजना बनाएर त्यो काम अगाडि बढाएको छु। त्यसको सँगसँगै अब प्राइभेट सेक्टरलाई उद्योग स्थापना गर्नको निम्ति मैले अब प्राइभेट सेक्टरको अनुरोध पनि के थियो भन्दाखेरि जग्गा खरिद गर्न धेरै महँगो पर्ने हुँदाखेरि चाहिँ उद्योग स्थापना गर्नको निम्ति सरकारको तर्फबाटै जग्गा व्यवस्था गर्नुपर्छ भन्ने सोचका साथ उहाँहरूले प्रस्तावहरू पेश गर्नुभएको थियो। त्यसलाई मध्यनजर गर्दै र उहाँहरूले विदेशी हाम्रा छिमेकी मुलुकहरूको पनि उदाहरण दिनुभएको थियो। हाम्रा छिमेकी मुलुकहरूमा उद्योग स्थापना गर्नको निम्ति धेरै इन्सेन्टिभ दिइन्छ, जग्गा फ्रीमा दिलाउने खालको व्यवस्था गरिएको छ। कतिपय त्यो ठाउँमा ऊर्जा लगायतका चाहिँ कतिपय सरकारबाट सहयोग गर्ने कुराहरूमा चाहिँ विशेष चाहिँ सहुलियत दिने गरिएको छ। त्यहाँ त्यो खालको चाहिँ तपाईँहरूले पनि नीति बनाउनु पर्यो, त्यो खालको योजना बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो। र मैले अहिले 7वटै प्रदेश जो नेपालको संविधानले व्यवस्था निर्दिष्ट गरेको 7वटा प्रदेश छन्, त्यो 7वटा प्रदेशमा कम्तीमा 1-1 हजार बिघाको एउटा औद्योगिक क्षेत्र स्थापना गर्ने त्यो सोचका साथ मैले औद्योगिक क्षेत्र स्थापना गर्नको निम्ति क्याबिनेट ल्याएर 2072 चैत 1 गते मैले क्याबिनेटबाट डिसिसन गरेको छु। जस्तो झापाको दमकमा धन्नै त्यहाँ 2100 बिघाको एउटा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्न क्याबिनेट डिसिसन भइसकेको छ। त्यसरी सर्लाहीको सागरनाथ वन परियोजना रहेको ठाउँमा त्यहाँ धन्नै 1600 बिघा उद्योग स्थापना गर्नको निम्ति औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय भइसकेको छ। त्यसै गरी हेटौँडाको मयुरढाप त्यहाँ धन्नै 400 बिघा जग्गा उद्योग स्थापना गर्न औद्योगिक क्षेत्र बनाउन चाहिँ निर्णय भइसकेको छ। यसै रूपन्देहीको बुटवलको के अरे मोतीपुर त्यो ठाउँमा पनि धन्नै धन्नै 837 बिघा जग्गा लालपूर्जासम्म आइसकेको छ। यसरी त्यस्तै गरी चाहिँ गोर्खाको चेङ्ली भन्ने ठाउँमा जहाँ धन्नै 900 बिघा पुग्छ त्यो ठाउँमा उद्योग स्थापना गर्नको निम्ति निर्णय भइसकेको छ। त्यसै गरी नेपालगञ्जको नौबस्ता जहाँ हामी धन्नै 450 बिघा जग्गाको लालपूर्जा प्राप्त गरिसकेका छौँ। यसै गरी सुर्खेतको साटाखानी जहाँ धन्नै 900 बिघा त्यो ठाउँमा जग्गा छुट्याइसकेका छौँ। त्यसै गरी कञ्चनपुरको दैजीमा धन्नै 900 बिघाको जग्गा हामी छुट्याइसकेका छौँ। यसै गरी दाङको धर्ना भन्ने गाविसमा पनि हामीले जग्गा छुट्याइसकेका छौँ। यसरी प्राइभेट सेक्टरलाई प्रमोट गर्नको निम्ति प्राइभेट सेक्टर गएर त्यहाँ उद्योग स्थापना गर्नको निम्ति जग्गाको सरकारी व्यवस्था गरिदिने भनेर हामीले त्यो गरेका छौँ। र त्यो ठाउँमा हाम्रो प्रायोरिटी के छ भन्दाखेरि त्यो ठाउँमा उद्योग स्थापना गर्दाखेरि नेपालमा पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई पहिलो प्राथमिकता र त्यसको सँगसँगै साना उद्योग, मझौला उद्योग, ठुला उद्योग र सँगसँगै इन्टरनेसनल कम्पनीहरू पनि त्यो ठाउँमा लिएर आएर उद्योग स्थापना गर्नको लागि हामीले यो काम गरेका छौँ। र योदेखि बाहेक प्राइभेट सेक्टरसँग हामी बसेर अरू पनि थप जस्तो अब विद्युतको लागि हामी फिडरहरू त्यो ठाउँमा उपलब्ध गराइदिने कुरा र चाहिँ कम्तीमा विद्युतको जुन सप्लाई छ त्यो सप्लाई नियमित गर्ने कुरामा पनि हामीले योजना बनाएका छौँ। त्यसको सँगसँगै बजेटमा पनि यो कुरा हामीले ल्याएका छौँ।
केही गरौँ, केही गर्नुपर्छ भन्दा भन्दै छाड्न पर्ने भयो।
थाहा छैन अहिलेसम्म छाड्नुपर्छ भन्ने कुरो, अब त यस्तै हो।
तपाईँले त अविश्वासको प्रस्ताव दर्ता भएपछि पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिहाल्नु भयो नि, भोलि के हुन्छ के हुन्छ भनेर।
होइन, यो अविश्वास यो मेरो नियमित कार्यक्रम हो। मैले योभन्दा पहिला 2072 पौष 23 गते मैले एउटा प्रतिबद्धता मैले चाहिँ व्यक्त गरेको थिएँ। अहिले मैले हिजो पनि भनेको थिएँ यो चाहिँ सार्वजनिक गर्दाखेरि कि मैले जुन प्रतिबद्धता व्यक्त गरेको थिएँ प्रतिबद्धता अनुसार मैले यो काम यति काम चाहिँ सम्पन्न भएको हुँदाखेरि जानकारी गराउन मैले यो कार्यक्रम आयोजना गरेको छु भनेर मैले भनेको थिएँ। त्यस कारण चाहिँ म यो अविश्वास प्रस्तावसँग यससँग कुनै रिलेसन छैन।
यो कुनै कुनै खालको यससँग तारतम्यता जोडिँदैन। मात्र मेरो त यो उद्योग मन्त्रालय सम्हालिसकेपछि उद्योग मन्त्रालयभित्र गरिएका कामहरूको बारेमा थोरै अब आफूले गरेको कमिटमेन्टलाई चाहिँ मैले थोरै बाहिर ल्याउने, यति काम भयो भनेर मैले थोरै आफ्नो प्रगति विवरण मात्रै पेश गरेको हुँ।
त्यो पनि त हो नि, अविश्वासको प्रस्ताव दर्ता गरिसकेका छन्, भोलि के हुन्छ के हुन्छ बेलामै गरिहालौँ भन्ने त होला।
होइन, त्यस्तो होइन। यो बेला चाहिँ 6 महिनाको थियो, त्यो 6 महिनाको बेलामा मैले प्रकाशित गरेको हुँ।
तपाईँले कसरी बुझ्नु भएको छ किन सरकार परिवर्तनको आवश्यकता भयो होला?
खै अब कसरी बुझेछ भनौँ, यो मुलुकमा हेर्नुहोस् 25 वर्षको बिचमा 22 पटक, यो 22औं सरकार हो। अब यो अस्थिरता यो मुलुकमा आइरहेको छ र अब मलाई त अब खै अनौठो पनि लागेको छ। अहिले सरकार परिवर्तन गर्ने कुनै कारण छैन, अकारण हामी चाहिँ सरकार परिवर्तनतिर गइरहेका छौँ। कसैलाई कुनै पद चाहियो, कसैलाई कुनै खालको अभिष्ट पुरा गर्नु पर्यो, कसैलाई कुनै खालको कामको चित्त बुझेन, अनि त्यस्तो
तपाईँहरूले सरकार गठन गर्ने बेला त्यस्ता सहमति गर्नु भएको थियो नि त, भद्र सहमति,
सरकार गठन गर्ने बेलाको चाहिँ भद्र सहमति त्यस्ता होइनन्।
त्यो बिचमा टिका
बिचमा कतिपय घटनाक्रमहरूले चाहिँ आए, नआएको होइन, आएकै थिए, एकाएक आयो। त्यो पनि तपाईँ वैशाखको तेस्रो हप्तातिर सम्झनुभयो भनेदेखि 2073 वैशाख तेस्रो हप्ता सम्झनुभयो भने बिहान साँझ एउटा कुरा थियो, बिहान त्यसको ठ्याक्कै 100 डिग्रीमा चाहिँ परिवर्तन भएको तपाईँले थाहा पाउनुभयो।
या आफै परिवर्तन तपाईँको
त्यस कारण चाहिँ अब यो कारण के हामीलाई थाहा छैन, म त्यसतर्फ जान पनि चाहन्न। भित्री कुरा के हो भनेको मैले चाहिँ त्यसलाई केही उजागर गर्न पनि चाहन्न। यो लाग्छ मलाई नेपाली जनताको 3 करोड 82 लाख
त्यो त मन्त्रीज्यू दर्शकहरूलाई बताउनु पर्यो, हाम्रो दर्शकहरूलाई को हो, के एक्लै कसै पार्टीलाई कसै व्यक्तिलाई प्रधानमन्त्री बन्ने इच्छा जागेको हो? सरकारका उप प्रधानमन्त्री मन्त्रीहरू भन्दैछन् कि छिमेकहरूको पनि चासो भयो, खेल्यो यहाँ धेरै देशहरूले, के हो खासमा?
होइन, म छिमेकीलाई दोष दिन चाहन्न। हामी आफै कमजोर भइसकेपछि हामी त्यो खालको अभिष्ट राख्छौँ भनेदेखि यदि हामी कसैलाई गुहार्न गयौँ भनेदेखि यसलाई चाहिँ कसै छिमेकीलाई दोष दिनुपर्ने आवश्यकता छैन। हामी आफै कमजोर छौँ, हामी आफ्नै कारणले यो कुरा बनिरहेको, यो अवस्था बनिरहेको छ। नभए यो मुलुक मैले भने नि सम्पदाको हिसाबले यति सम्पन्न छौँ हामी। म पूर्ण आशावादी छु। जब मैले यो मन्त्रालय सम्हालिसकेपछि मैले पृथ्वी बाहिर भएका त देखिएको थियो, पृथ्वीभित्र पनि के कस्तो अवस्था, कति हामीसँग चाहिँ रिसोर्स छ भन्ने कुरा खोजी गर्ने क्रममा म गएँ र अहिले म देख्दाखेरि यो मुलुक सम्पन्न गर्नको निम्ति हामीले कसैको देशसँग हात थाप्नुपर्ने आवश्यकता छैन, कसैलाई कुनै गुहार्न पर्ने आवश्यकता छैन। हामीसँग सबै कुरा सम्पन्न छौँ, हामी रिसोर्सले भरिपूर्ण छौँ। हामी यो मुलुक निर्माण गर्नको निम्ति कसैसँग कुनै खालको चाहिँ हो सम्बन्ध कायम गर्नुपर्छ पञ्चशीलको।
मैले त सानैदेखि यो सुन्दै आएको हो, हामी रिसोर्सका धनी छौँ, जलस्रोतमा यो त सुन्ने मात्रै भयो।
होइन, त्यो त गर्नु पर्यो। गर्नको निम्ति हामी यही खालको चाहिँ नीति लियौँ भनेदेखि त हामी गर्न पनि सक्दैनौँ। कसैको कुनै अभिष्ट पुरा गर्नको निम्ति मुलुकसँग खेलवाड भइरहेको छ, कसैलाई कुनै पदको निम्ति मुलुकसँग त्यो खालको दाउमा राखे, मुलुकलाई दाउमा राखेर चाहिँ आफ्नो अभिष्ट पुरा गर्ने काम भएको छ। यो धेरै बेठिक कुरा हो। त्यस कारण चाहिँ म छिमेकीहरूलाई कुनै पनि देशलाई म दोष दिन चाहन्न। त्यसमा खेल्नको निम्ति कतिपय त्यस्ता शक्ति आउन सक्छन्, तर हामी खेलिनु भएन। ती शक्तिसँग सँगसँगै हातमा हात मिलाएर खेल्नु चाहिँ भएन। मुलुकप्रति चाहिँ ठुलो एउटा अविश्वास र मुलुकप्रति एउटा ठुलो चाहिँ घात गर्नु भएन। यति मात्रै कुरा हो मेरो।
माओवादी सरकारमै थियो, तपाईँहरूले आफूले कम मन्त्रालय राखेर माओवादीलाई मन्त्रालय दिनुभयो, छानी छानी दिनुभयो, उप प्रधानमन्त्री पनि टन्नै बनाउनु भयो, साना दललाई पनि लगेर सरकारमा लैजानु भयो।
दिएका थियौँ, त्यहाँ बनाउनु भयो, बनाएका थियौँ, हजुर।
सरकार टिकाउनको लागि प्रयास त भएको हो, एउटा त्यस्तो संयन्त्र बनाइयो कि सरकार सजिलै नहटोस्, कमजोर नपरोस्, तर सत्ता सारथीले नै के अरे धोका दिए, अथवा माओवादीले किन धोका दिए भन्ने प्रश्न उठ्छ। किन सरकार छाडे, किन प्रचण्डलाई प्रधानमन्त्री बन्नु पर्यो?
यसमा त हामी धेरै कुराहरू यहाँ व्यक्त गर्न पनि चाहन्नौँ र त्यस खालको व्यक्त गर्ने आवश्यकता पनि ठान्दैनौँ। तर एउटा मात्रै कुरा के हो भन्दाखेरि असन्तुष्टि र चाहिँ अब हामीले प्रधानमन्त्री बन्ने कुरोको निम्ति कतिपय यस्ता खालका सरसल्लाहहरू गर्ने कुरोमा त गरे पनि थियौँ, तर कति समयभित्रको कति त्यसको समय कति अवधि कति राख्ने के गर्ने भन्ने विषयमा छलफल हुँदै थियो।
केही न केही त असन्तुष्टि होला नि मन्त्रीज्यू।
तर एकाएक परिवर्तन भयो। हामीले प्रधानमन्त्री परिवर्तन गर्नको निम्ति सहमति नभएको, हामीले त्यो खालको चाहिँ उहाँहरूलाई आफ्ना कुराहरू नराखेको चाहिँ होइन, हामीले दिएकै थियौँ। हामी सरकार परिवर्तन गर्ने उहाँहरू ठिक छ, अब हामी सरकार परिवर्तन गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाउनुको निम्ति हामी तयार नहुने कुरा थिएन, हामी तयार थियौँ। तर तयार हुँदाहुँदै के भयो, एकाएक नयाँ खालको मोड लियो। यसमा हामी आश्चर्यचकित छौँ।
भोलि त फेस गर्नुपर्ने होला संसदमा, अविश्वासको प्रस्ताव परिपक्व भइसक्यो।
होइन, फेस हुन्छ, यसमा त हाम्रो प्रक्रिया अनुसार अगाडि जान्छ। केही केही संवैधानिक अप्ठ्यारा छन्, अडचनहरू छन्, र संविधानले कतिपय कुराहरू क्लियर रूपमा चाहिँ राख्ने अवस्था आएको छैन, त्यसमा केही समस्याहरू छन्। तर संविधान के अरे संवैधानिक व्यवस्था अनुसार र पार्लियामेन्ट्री प्र्याक्टिस अनुसार त हामी त फेस गर्ने, त्यसमा अगाडि जाने कुरामा कमी राख्दैनौँ, फेस गर्छौँ।
तर पुग्दैन नि बहुमत त,
अब बहुमत पुग्ने नपुग्नेको जब भोटिङ हुन्छ, सभामुखले दाहिनेपट्टिको रोमा र बायाँपट्टिको रोमा भन्नुहुन्छ र अनि त्यसको हस्ताक्षर, त्यसको बल्ल थाहा हुन्छ कि कुनको कसको बहुमत हुन्छ भन्ने कुरो जब चाहिँ भोटिङ हुन्छ त्यसमा टुङ्गो लाग्छ।
संसद किन्नु त भएको छैन, नत्र संसदीय हिसाबले हेर्दाखेरि त पुग्दैन।
कहाँ किन्छ हामी, हामी के किन्दैनौँ, कहाँ किन्छौँ? हामी त्यस्तो गलत काम गर्ने पक्षका मान्छे होइनौँ, हामी त्यो पार्टी होइन, हामी त्यो गलत काम गर्दैनौँ।
कसरी पुग्छ संसदीय गणितमा हामीले हेर्दाखेरि त छैन।
ठिक छ, पुग्ने नपुग्ने त्यो रिजल्ट देखाउँछ, अनि बल्ल त्यसमा हामी टुङ्गोमा पुगेर हामी अगाडि जान्छौँ, त्यसमा त कुरो केही पनि छैन। हेरौँ,
अथवा यस्तो पनि हुनसक्छ प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी अविश्वासको प्रस्ताव ल्याएर सरकार ढलाइएको थियो भनेर संसदमा रेकर्ड राख्न खोज्नु भयो कि?
होइन, अब रेकर्ड राख्नु त संसदीय प्र्याक्टिसमा यो खालको नजिर विगतदेखि नै छ। संसदमा अविश्वासको प्रस्ताव पेश भइसकेपछि अनि अविश्वासको प्रस्ताव उप छलफल हुने र छलफल भइसकेपछि त्यसमा चाहिँ अब भोटिङ भएर मतदानबाट टुङ्गो लगाउने खालको प्र्याक्टिस विगतको पनि छ। त्यस कारण चाहिँ हामी त्यही प्र्याक्टिस अनुसार अगाडि जान खोजेका छौँ। त्यसमा अरू त अन्यथा लिन पर्ने जरुरी छैन, यसमा अरू धेरै कुराहरू हामीले छलफल गर्नुपर्ने आवश्यकता मैले ठान्दिनँ।
थोरै प्रश्न पारिदिनु न म मेरा दर्शकलाई कि अविश्वासको प्रस्ताव भोलि फेस हुन्छ संसदमा अनि बहुमत छैन त्यो पनि देखिरहेको छ, अनि के हुन्छ?
होइन, ठिक छ, अब यो त रिजल्टले बताउँछ अब कसको पक्षमा बढी मत आउँछ भन्ने कुरा। भोलि अविश्वासको प्रस्ताव दर्ता गर्ने पक्षको वा अब सरकार पक्षको, ल ठिक छ, अब आएन भनेदेखि एउटा यहाँनिर समस्या छ।
मानिलियो तपाईँहरूकोमा आएन,
म त संविधान सभाको सदस्य, त्यसको सँगसँगै म मस्यौदा समितिको सदस्य पनि हुँ, र म प्रत्येक धारालाई, म कानुन व्यवसायी पनि हो, हिजोको चाहिँ अब कानुन क्षेत्रमा पनि काम गरेको मान्छे हुँ र संसदीय प्र्याक्टिसमा त लामो समय देख्छु।
मसौदा समितिमा हुनुहुन्थ्यो
51 सालदेखि म चुनाव लडेर पाल्पाबाट जित्दै आएको मान्छे पनि हो। अब 64मा त म त्यहाँ सदनमा थिइनँ, तर संविधान सभामा थिइनँ, तर म चाहिँ धेरै कुराहरू नजिकबाट हेरेको। मैले धेरै हाम्रा कानुन व्यवसायीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनका संविधानका चाहिँ ती पार्लियामेन्ट्री संविधानका ती प्र्याक्टिसहरू मैले हेरेको थिएँ र म छलफल गरेको पनि थिएँ। र अहिले संविधान बनाउँदाखेरि चाहिँ अब यहाँनिर एउटा अप्ठ्यारो छ। अहिले सरकार गठन हुने भनेको र यो सरकार गठन भएको धारा 298बाट हो। त्यस कारण चाहिँ धारा 298 बनाउँदाखेरि हामीले त्यो एउटा चाहिँ धेरै छलफल गरेर टुङ्गो लगाएका थियौँ र धारा 298बाट अहिले नयाँ सरकार बन्ने व्यवस्था चाहिँ छैन। छ के 298मा सुन,
मन्त्रीज्यू, प्रधान न्यायाधीश बालवाला प्रधान न्यायाधीशलाई सरकार प्रमुख बनाएको देश हो यो।
होइन, त्यो त आफ्नो ठाउँमा छ, त्यो सब म भन्दैछु, त्यहाँ आइपुग्छु म त्यहाँनिर पनि कि 298 को धारा 298 को उपधारा 1 ले के भनेको छ, जुन सुशील कोइरालाको प्रधानमन्त्रीत्व थियो त्यो अर्को सरकार नबन्दासम्म सरकार यही सरकार कायम हुने भन्ने कुरो लेखिएको छ। र धारा 298 को उपधारा 2 मा के लेखेको छ भनेदेखि यो संविधान प्रारम्भ हुँदाका बखत यदि संसद चलेको छ भनेदेखि एक हप्ताभित्र सरकार निर्माण सरकार गठन गर्ने, यदि संसद चलेको छैन भनेदेखि धारा 296 को 6 अनुसार एक हप्ताभित्र संसद बोलाई मन्त्रीमण्डल गठन गर्ने भन्ने छ।
एक हप्ताभित्रमा
त्योदेखि बाहेक अरू छैन। यो के छ, यो संविधान प्रारम्भ हुँदाका बखत भन्ने कुरा टुङ्गो लागेको छ। त्यस कारण चाहिँ त्यो फेस सकियो, त्यो उपधाराले त्यसलाई चाहिँ अहिलेको सरकार गठन गर्न चाहिँ दिँदैन भनेपछि
तपाईँ पनि कानुन पढा हुनुहुन्न रहेछ, म त कानुन व्यवसायिक कुरा पत्याउनै छाडिसकेँ पछिल्लो समय। हेर्नुहोस् त, आधा जत्रो वकिल गएर संविधानविदहरू गएर भन्छन् 298बाट सरकार बन्छ भन्छन् शेरबहादुर देउवालाई, पुष्पकमल दाहाललाई, अरू आउँछन् बालुवाटार प्रधानमन्त्रीलाई भन्छन् कहाँ म नयाँ सरकारै बन्दैन।
होइन हो, म यही कुरा अनुरोध गरेको छु, कानुन व्यवसायी साथी होस् अथवा राजनीतिक साथीहरू होस्, हामीले संविधानलाई आफ्नो अनुकूल व्याख्या गर्नु भएन।
अब कसको कुरा पत्याउनु? अब कसले गरिरहेछ कसलाई थाहा हुन्छ?
होइन, यो त संविधान हेर्नु पर्यो। संविधान मैले बताएँ नि, संविधानको उपधारा 2मा 298 को उपधारा 2मा जुन व्यवस्था छ त्यो एउटा मात्रै व्यवस्था हो अहिलेको सरकार गठन, विगतको सरकार गठन भएको, त्यसपछि अर्को सरकार गठन हुने खालको व्यवस्था गरिएन। त्यो हामी जानी बुझिकन पनि हो, किनभने 2 वर्षसम्म यो सरकार चलिरहनुपर्छ भन्ने मान्यताका साथ सहमतिको आधारमा सरकार बन्ने हो भन्ने सोचका साथ हामीले त्यो खालको सोच बनाएका पनि हौँ।
अझ मैले यसो भने के होला, सत्ता मोहका लागि संविधानका धाराहरू हेरिँदैछन् भन्यो भने के होला?
साँच्चै भन्दाखेरि होइन नि, सत्ता मोहका भन्दा पनि सत्ताको निम्ति सुन्नुहोस्, यो गलत खालको व्याख्या गर्नु भएन।
हो नि मन्त्रीज्यू, होइन, प्रतिपक्ष कङ्ग्रेस माओवादी पनि त्यही धारा हेर्दैछन्, यसरी सरकार गठन हुन्छ, सरकारका भएका दलहरू मन्त्रीहरू पनि भनाइ त्यही छ, सरकार बन्दैन नयाँ, आखिर त सरकार टिकाउने नै कुरा रहेछ नि।
होइन, टिकाउने कुरा भन्दा पनि हामी एउटा कुरामा चाहिँ प्रश्न छौँ, यदि होइन अब सरकार छोड्नको निम्ति हामी तयार नहुने कुरा छैन, हामी छोड्न तयार छौँ, अर्को सरकार गठन गर्नुपर्छ, त्यसमा हाम्रो केही भन्नु विमति छैन। तर हामी भनिरहेका छौँ या त सहमतिमा जानुपर्छ या त संविधानको संशोधन गर्नुपर्छ, अरू विकल्प छैन। हामी संविधानलाई गलत खालको व्याख्या गरेर आफ्नो अनुकूलको व्याख्या गरेर यो त एउटा चाहिँ के एउटा मनचिन्ते झोला भन्छ नि, जे पनि राख्न पाउने खालको त्यो खालको बनाउनु भएन। संविधानलाई गलत व्याख्या गरेर संविधानलाई आफ्नो अनुकूलको व्याख्या गर्नु भएन। अब गर्ने भनेको दुईटा कुरा छ, या त सहमतिको सरकार बनाउने कुरा हो, त्यसको निम्ति हामी जे पनि अब सल्लाह गरेर अगाडि जान सक्छौँ। अर्को या त संविधान संशोधन हो, संशोधन नगरिकन अथवा सहमति नगरिकन हामीले अर्को सरकार गठन गर्न सक्दैनौँ।
संशोधन गर्नका लागि तपाईँहरूको साथ चाहियो।
साथ त चाहियो, हामी त सहमत हुनु पर्यो, त्यसमा पनि केही छैन, ठिक छ।
संशोधन
हाम्रो प्रधानमन्त्रीले भनिसक्नु भएको संविधान संशोधन गरौँ, संविधानलाई अवज्ञा गर्ने खालको, संविधानलाई गलत व्याख्या गर्ने खालको काम नगरौँ भनेर भन्नुभएको छ उहाँले चाहिँ। हामी तयार छौँ।
मन्त्रीज्यूले गलत व्याख्या त भन्नुभयो, हामीले कस्तो संविधान बनाएछौँ हेर्नु त, पहिलो स्टेपमै ढुङ्गा लाग्यो।
होइन, संविधान त हामीले ढुङ्गा स्वाभाविक हो। हामीले यो मुलुकको जुन अस्थिरता देखेका छौँ, अस्थिरताको कारणले आज 25 वर्षको बिचमा 22वटा सरकार परिवर्तन हुने भनेको सामान्य कुरा होइन। मुलुक कुन अवस्थामा छ, आज हामीसँग भएका यत्रा ठुला रिसोर्सलाई प्रयोग गर्न सकेका छैनौँ। मुलुकको अग्रगमनको निम्ति हामीले आज चाहिँ जुन ढङ्गले मुलुकलाई अगाडि लैजानु पर्ने हो, हाम्रा छिमेकी अथवा चाहिँ संसारका अरू मुलुक जुन बेला हामीभन्दा चाहिँ विपन्न थिए, आज तिनीहरू कहाँ पुगेका छन्, त्यस कारण यो सम्पन्न गर्नको निम्ति स्थिर सरकारको आवश्यकता हामीले महसुस गऱ्यौँ। आज तपाईँले धारा 76 हेर्नुभयो भनेदेखि 76 अनुसार बनेको सरकार प्रतिनिधि सभाको सरकार बन्नेछ, त्यो सरकारलाई अविश्वासको प्रस्ताव ल्याउनु 2 वर्ष ल्याउन नपाइने खालको व्यवस्था हामीले गरेका छौँ। किन गरेको भन्दाखेरि त अस्थिरता आयो, त्यसका अस्थिरता अब हामीले चाहिँ यसलाई चाहिँ मेटौँ, अस्थिरताबाट हामी जोगाउँ भन्ने सोचका साथ हामीले 2 वर्षको समय राखेका हौँ। अविश्वासको प्रस्ताव ल्याउनको निम्ति 2 वर्षभन्दा अगाडि अविश्वासको प्रस्ताव ल्याउन पाइने अवस्था व्यवस्था हामीले संविधानमा गरेका छैनौँ प्रतिनिधि सभाको निर्वाचनपछि। अहिले पनि त्यही कन्सेप्टका साथ हामीले 2 वर्ष सहमतिको सरकार बन्छ, भद्र सहमति भइसकेको छ। अझ त्यसमा अझ कुरा म खोलौँ, त्यति बेला चाहिँ हाम्रो छलफलमा के भएको थियो, राष्ट्रपति नेपाली काङ्ग्रेसको हुने, प्रधानमन्त्री नेकपा एमालेको हुने र चाहिँ सभामुख नेकपा माओवादीको हुने, 2 वर्ष सरकार सञ्चालन गर्ने, संविधान पनि लागू गर्ने, मुलुकको अग्रगमनको निम्ति एउटा चाहिँ बाटो ट्र्याक बनाएर अगाडि जाने भन्ने सोचका साथ हामीले यो पनि थोरै त्यसमा चाहिँ ध्यान पुर्याएका हौँ, मध्यनजर राखेका हौँ। यी सबै कुरा आज यो 2 वर्षको छ भनेदेखि धारा 76 बनेको सरकार पनि
कस्तो सहमति हुन्छ भने एकछिन पनि अगाडि नजाने, 9 महिना पनि भएन।
अब थाहा छैन किन यस्तो भइराखेको छ। हामी पनि यसमा आश्चर्यचकित छौँ, सहमति गर्न चाहेका छौँ। हामी अहिले पनि सहमति सहकार्यकै बाटोमा छौँ। योभन्दा पहिला गठन भएको सरकार 2072 आश्विन 25 गते जुन यो सरकार गठन भयो, त्यो गठन हुनुभन्दा पहिला पनि हामी धेरै समय हामीले कोसिस गऱ्यौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी लगायत सदनमा रहेका सबै पार्टी संयुक्त रूपमा त्यहाँ सरकार गठन गरौँ भनेर धेरै कोसिस गऱ्यौँ, तर बन्न सकेन। खै थाहा छैन किन बनिराखेको छैन। अब हामी त आश्चर्यचकित छौँ, त्यो कुनै अदृश्य शक्ति खेलेको हो कि आफू आफूबिचमा त्यो ध्यान नपुगेको हो कि हामी जनताप्रति उत्तरदायी भएनौँ कि मुलुकप्रति हामी वफादार भएनौँ कि, बडो शङ्काको विषय छ।
सरकार परिवर्तन हुनु हुँदैन, सरकार परिवर्तन भइराख्दा अहिले देश विकास किन भएन भनेपछि अस्थिर सरकार एउटा प्रमुख पाटो हो। त्यसको मतलब यो होइन कि केपी ओली नेतृत्वको सरकार दुधले धोएको होइन। मन्त्रीज्यू,
होइन, अब यसमा त भन्न अब यहाँ त भन्ने अथवा ठाउँ छ, मूल्याङ्कन गरौँ। अब अरू कुरा म भन्न चाहन्न।
मूल्याङ्कनमा थोरै
अब यहाँहरूले चाहिँ अब हामीले ल्याएका कार्यक्रमको विषयमा मुलुकमा आएका अहिले जुन खालका चाहिँ सोच छन्, गरिएका प्रयत्नहरू छन्, त्यो नै यहाँहरूको बिचमा छर्लङ्ग छ। यहाँहरूको बिचमा बजेट पनि आइसकेको छ। बजेटले के बोलेको छ, बजेटले कुन खालको दिशा निर्देश निर्दिष्ट गरेको छ, त्यो पनि अब यहाँहरूसँग प्रश्न छ। मैले नै सम्हालेको मन्त्रालय हेर्नुभयो भनेदेखि जुन खालको योजना बनाएका छौँ त्यो पनि यहाँहरूको बिचमा अगाडि छर्लङ्ग छ। यी सबै कुराहरूले अब तपाईँहरू मूल्याङ्कन त जनताले गर्ने हो, मूल्याङ्कन त तपाईँहरू जस्तै बौद्धिक क्षेत्रले गर्ने हो। त्यस कारण त हामी त यसमा त अरू कुरा भन्दैनौँ। दुधले नुहाएको अथवा चाहिँ अरू कुनै चिजले नुहाएको, महले नुहाएको हामी केही भन्दैनौँ, तर मूल्याङ्कन यहाँहरूको बिचमा हुन्छ।
आफूले
विगतको सरकारको तुलना गरौँ, अहिलेको सरकारको तुलना गरौँ, विगतको सरकारको बजेटको तुलना गरौँ, अहिलेको बजेटको तुलना गरौँ, विगतमा भएका कतिपय मन्त्रालयका गतिविधिको मूल्याङ्कन गरौँ, अहिलेको चाहिँ सरकारले गरेका मन्त्रालयको मूल्याङ्कन गरौँ। यति मात्रै कुरा हो।
विपक्षीको आरोप छ कि बजेट कार्यान्वयन गरेर देखाउनु पर्दैन, लोकप्रियताका लागि ल्याए के भएर।
अब किन कारण हुँदैन? आज गाउँमा पठाएको पैसा कारण हुँदैन?
आज हामीले चाहिँ तराईको निम्ति जुन ढङ्गको योजना बनाएका छौँ, 18वटा नगर के अरे जुन सदरमुकाम छ त्यो सदरमुकाममा तिनको इन्फ्रास्ट्रक्चर डेभलप गर्नको निम्ति प्रत्येक नगरपालिका प्रत्येक सदरमुकामलाई 50 करोडको दरले हामी दिएका छौँ, त्यो कारण हुँदैन। आज हुलाकी सडकको निम्ति पैसा छुट्याएका छौँ, त्यो कारण हुँदैन। आज हामीले हाम्रो बाटो आफै बनाऊ भनेर फास्ट्यागको निम्ति पैसा छुट्याएका छौँ, त्यो कारण हुँदैन। हामी त्यो असक्षम छौँ, हामी त्यो कामै गर्न सक्दैनौँ, हामीले हाम्रो काम गर्नै हुन्न। विदेशीलाई पनि दिनुपर्ने हुन्छ, फास्ट्याग पनि विदेशी दिनुपर्ने, अनि निजगढको इन्टरनेसनल एयरपोर्ट पनि विदेशीलाई दिनुपर्ने, अनि चाहिँ यो तराईको हुलाकी राजमार्ग पनि अर्कैले बनाइदियोस् भनेर चाहिँ हात जोडेर चाहिँ मागेर उनीहरूलाई बनाउन चाहिँ अनुरोध गर्नुपर्ने हो त।
हुलाकी राजमार्ग दिया त उहिले हो,
खै त बनेको बनेन, अब आफै बनाउनुपर्छ। एउटा कुरा म यहाँसँग अनुरोध गर्न चाहन्छु, मुलुक निर्माण गर्नको निम्ति हामी आफैले काम गर्नुपर्छ है। देश आफै बनाउने हो, अरूले बनाएर बन्दैन। संसारको कुनै मुलुक पनि विदेशीले अथवा चाहिँ कुनै विदेशी राष्ट्रले आएर सहयोग गरेर बनेको रेकर्ड कहीँ पनि छैन, आफै बनाएर बनेको छ। त्यस कारण त अब स्टेरिङ आफै लिने हो, आफै हाँक्ने हो गाडी। अब होला तेल हाल्न पठाउला गाडीमा, चक्का फेर्न पठाउला, त गाडी आफै हाँक्ने हो।
साउजी नै चेन्ज भइसक्यो, ड्राइभर नै चेन्ज भएपछि के गर्नुहुन्छ?
होइन, अब साउजी जो आए पनि त्यो आफ्नो गाडी आफै हाँक्ने खालको चाहिँ योजना बनाउनु पर्यो। आफ्नो गाडी अर्कोलाई हाँक्न दिएर अर्काको चाहिँ इसारामा दायाँ घुम बायाँ घुम गराउनु भएन, अब आफै हाँक्नु पर्यो। र एउटा हामीले जे परिकल्पना गरेका छौँ, अहिले जुन खालको बजेट ल्याएका छौँ, आज तपाईँले याद गर्नुहोस्, अहिलेसम्म आफ्नो काम आफै गरौँ, मुलुकको निर्माण आफै गरौँ भनेर चाहिँ सायद अहिलेसम्म बजेट आएको थिएन, त्यो सोचका साथ अहिले बजेट आएको छ।
चालक
यो गलत भयो, यो कुनै अभिष्ट लुकेको हुन्छ यसमा? हुँदैन। सहयोग मागौँ, ऋण कल कुन देशले लिएको छैन? सारा देश संसारका सबै धनी मुलुक बनेका चाहिँ अहिले सम्पन्न मुलुकहरू ऋण लिएर उनीहरूसँग चाहिँ सहयोग मागेर बनेका छन्, तर देश आफै बनाएका छन्। देश आफै बनाउने हो,
अब चालक परिवर्तन भएपछि नयाँ चालकले गाडी कता लैजान्छ भन्नेमा डिपेन्ड गर्छ।
थाहा छैन त्यस विषयमा। हामी त सकेसम्म भन्छौँ,
नयाँ चालक आउने त निश्चित हो नि।
त्यो पनि भन्न सक्दैनौँ हामी। अहिले त कुनै अब यो चाहिँ के भन्छ, यो चाहिँ भित्र लुकिरहेको गर्वको कुरा भन्छ होइन, यो चाहिँ छ,
तपाईँहरूको प्रतिरक्षाको के तयारी त होला नि? आओस्,
अरू केही छैन। हामी त संविधानमा जे छ, हाम्रो प्रतिरक्षाको निम्ति संविधान छ, नियम कानुन छ र नर्म्स छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस छ, विगतको चाहिँ हाम्रा अनुभव छन् र विगतका हाम्रा चाहिँ कतिपय नजिरहरू छन्। यिनी हुन् हाम्रा चाहिँ प्रतिरक्षा गर्ने कुराहरू चाहिँ। हामी मरिहत्ते गरेर सत्तामा टिकिरहनु पर्छ भने टिकिरहँदैनौँ।
म दर्शकहरूलाई थोरै स्पष्ट पारिदिन्छु।
है
तपाईँले भन्न खोजेको नजिर भनेको प्रधानमन्त्री माधव कुमार नेपाल हुँदाखेरि राजीनामाको जुन राष्ट्रपतिबाट रोकियो, नयाँ सरकार बनाउनका लागि करिब 7 महिना काम चलाउ सरकार रह्यो, अनि त्यस्तै फेरि पनि काम चलाउ सरकार होस् भन्ने हो।
होइन, त्यस्तो होइन। सरकार काम चलाउ सरकार बनोस्, हामी त्यसमा चाहिँ एकछिन भए पनि टिकिरहन पाऊँ, लामो समयसम्म यहाँ बस्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहना होइन। संवैधानिक व्यवस्था अनुसार हामीले काम अगाडि बढाउनुपर्छ भन्ने पहिलो मान्यता कुरा हो। संविधान टेक्नै पर्छ, बिना संविधान हामी चाहिँ काम गर्न सक्दैनौँ। अर्को कुरा कहाँ हो भन्दाखेरि हामी जहिले पनि सहमतिको पक्षमा छौँ। ठिक छ, सहमतिको हिसाबले यो अगाडि जाउँ भन्ने कुरा हामी तयार छौँ। र तेस्रो कुरा के हो, होइन कतिपय कुराहरू संविधानमा अलि अस्पष्ट भयो भनेदेखि त्यसलाई स्पष्ट पार्नको निम्ति संविधान संशोधन गरौँ भन्ने कुरामा हामी तयार छौँ। तर हामी सरकारमा टिकिरहनुपर्छ। हामी जस्तो माधव नेपालको उदाहरण दिनुभयो, त्यति बेला त त्यो परिस्थिति थियो, संविधानले व्यवस्था गर्न सकेन। अब संविधान
तपाईँले नजिर भन्नुभयो, मैले त्यही स्मरण गराएँ तपाईँलाई,
होइन ठिक छ, त्यो होइन त्यही नै हो, तर हामी त्यसैलाई टेक्ने पक्षमा छैनौँ। अब तर होइन, हामीसँग राष्ट्रपति भयो, राष्ट्रपतिले टेक्ने पनि संविधानलाई हो, सभामुखले टेक्ने पनि संविधानलाई हो, प्रधानमन्त्रीले टेक्ने पनि संविधानलाई हो।
किनकि अहिले राष्ट्रपति तपाईँहरूसँग हुनुहुन्छ।
हामी पनि जे काम गर्छौँ संविधान ऐन कानुन बाहेक हामी कहीँ पनि जान सक्दैनौँ।
त्यसो भए त हामी देखिरहेको छौँ नि, सभामुखले कुन संविधान टेकिराख्नु भएको छ।
त्यस कारण चाहिँ अब संविधान टेक्ने नै उहाँहरूले। अब संविधान टेक्दाखेरि चाहिँ संविधानको धारा उपधाराहरू प्रयोग गर्ने कुरोमा चाहिँ कहीँ कमी रह्यो भनेदेखि त केही समय लाग्न सक्ला, अथवा संशोधन गर्नुपर्ने होला, अथवा सहमतिको आधारमा। यदि तपाईँले याद गर्नुभयो भनेदेखि व्यवस्थापिका संसदको नियमावली जुन छ त्यो नियमावलीको दफा 49मा एउटा व्यवस्था गरिएको छ, सरकार परिवर्तन गर्न 298 प्रयोग गर्ने भनेको छ, तर सहमतिको आधारमा त्यहीँ लेखेको छ। किनभने त्यो यदि दफा 298 अनुसार सरकार परिवर्तन गर्न पाउने व्यवस्था भएको भएदेखि त्यो हामीले भर्खर बनाएको नियमावलीमा पनि सहमति लेख्न किन पर्थ्यो? पर्थेन नि त। तर सहमति लेखेका छौँ त्यहाँ। किन धारा 298मा यो सरकार परिवर्तन गर्न यो खालको व्यवस्था छ अथवा हामीले बनाइरहेकोदेखि अर्को सरकार गठन गर्नको निम्ति यो व्यवस्था छ भनेर भन्न सक्थ्यौँ। त्यहाँ धेरै छलफल गऱ्यौँ, अरू केही बाटो नदेखिसकेपछि आजभन्दा 15-20 दिन पहिला बनेको नियमावलीमा पनि हामीले दफा 49मा यही लेखेका छौँ, सरकार परिवर्तन गर्नको निम्ति 298 प्रयोग हुने तर सहमतिको आधारमा भनेर लेखेका छौँ।
मन्त्री परिषदका सबै सदस्यले संविधानका धारा त कण्ठै पार्नु भएको छ।
अब कण्ठ त अब नगरे भने एकमा म त अब त्यसमा लामो समयदेखि त्यसैमा घोतलिया मान्छे हो। अब म व्यवस्थापिका के अरे संविधान सभाको सदस्य सँगसँगै यो मस्यौदाको सदस्य पनि हो। अब अर्को कुरो म चाहिँ कानुन व्यवसायको हिसाबले केही समय काम गरेँ, त्यो भएपछि त्योसँग त नगिच भइरहनुपर्छ।
एउटा प्रश्न यो पनि त हो मन्त्रीज्यू कि सरकार नैतिक रूपमा केयरटेकर गभर्मेन्ट त भयो नि, अब काम चलाउ त भइसक्यो नि।
होइन, यसमा त अब काम चलाउ भ्याकुम राख्नु त भएन, खाली राख्नु त भएन है। त्यस कारण चाहिँ सरकारलाई अब जे भन्दा पनि भयो, किनभने चाहिँ जबसम्म संवैधानिक व्यवस्था अनुसार विश्वास अविश्वासको मतबाट त्यसलाई चाहिँ हामी टुङ्गो लगाउँ तबसम्म त हामीले केही भन्नै सक्दैनौँ। यो सरकारलाई केयरटेकर त होइन, यो काम चलाउ सरकार त होइन।
होइन, म नैतिक आधार भने किनकि जुन बलमा सरकार गठन भएको
नैतिक आधार त्यो त आफ्नो ठाउँमा छ, त्यही अनुसार हामी त त्यसलाई चाहिँ त्यही ढङ्गले लिन्छौँ र संसारको प्र्याक्टिस नै त्यही हो। अर्को सरकार नबन्दासम्म त्यो सरकार चलिरहन्छ। त्यो एउटा कहिलेकाहीँ हामी अब चाहिँ कुनै निकायबाट घोषणा गरेर, जस्तो राष्ट्रपतिबाट घोषणा गरेर, सभामुखबाट घोषणा गरेर चाहिँ अब काम चलाउ सरकारको रूपमा चाहिँ घोषणा गरिन्छ भनेदेखि अहिले हामी त्यो काम चलाउ होइन कि सरकार परिवर्तनको निम्ति प्रक्रियामा छौँ अथवा संसदमा रहेको अविश्वास प्रस्तावको चाहिँ प्रक्रिया अगाडि बढाएर अब टुङ्गोमा नपुग्दासम्म चाहिँ के गर्ने भन्ने विषयमा त यो त कुनै अरू कुरै रहँदैन। यो त काम चलाउ सरकार त यो होइन, यो त के हो भने प्रक्रियामा चलिरहेको अवस्थामा चलिरहेको सरकार हो।
भोलिबाट भोलि संसदमा अविश्वासको प्रस्ताव पेश हुन्छ,
अब भोलि भइसकेपछि छलफल हुन्छ, जुन दिन चाहिँ त्यो मतदान हुन्छ, मतदान भइसकेपछि बल्ल यो के हो भनेको टुङ्गो लाग्छ।
त्यो पछि पनि तपाईँसँग कुरा गरौँ। तर मन्त्रीज्यू एउटा प्रश्न के हो भनेपछि काम चलाउ सरकार चलाउनुभन्दा त छाड्नु बेस, किनकि जनताप्रति पनि त उत्तरदायी हुनु पर्यो नि। काम चलाउ सरकार चलाएर त फाइदा छैन नि, किनकि भोलि विपक्षीमा गयो भने पनि विपक्षीको रोलले धेरै काम गर्छ प्रजातन्त्रमा।
एउटा होइन, हामी काम चलाउ सरकार होइन, काम चलाउ सरकार भयो र छोडिहाल्नु पर्यो भनेर अनि त्यसपछि यो सरकार नहुने भ्याकुम अवस्था र संवैधानिक व्यवस्थाले अरू थप कुरा जटिलता ल्यायो भने त्यो बेला के हुन्छ, यो त हेर्नु पर्यो नि त।
हेर्नुहोस् त ब्युरोक्रेसी,
हिजो माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि पनि केही समस्या आयो, लामो समयसम्म काम चलाउ सरकारको अवस्था सिर्जना भयो। यदि उहाँले त्यो बेला छोडिदिएको भएदेखि उहाँले झोली गोन्टा बोकेर राष्ट्रपति प्रधानमन्त्री कार्यालय नगएर अनि 7 महिना खाली भयो भने के हुन्थ्यो?
त्यो बेला त पुरै माओवादीले काठमाडौँ घेर्दा पनि छोड्न मान्नु भएन उहाँले।
होइन, काठमाडौँ घेर्दा पनि कुन कामको निम्ति घेरेका थिए? आखिर माओवादी कहाँबाट भाग्नु पर्यो? जनताले भगाएको, सरकारले भगाएको होइन। जनता पनि अब धेरै कन्सियस भइसकेका छन्। हामीले यो 25 वर्षको बिचमा हामीले सबभन्दा ठुलो उपलब्धि गर्यो भनेको जनतामा कन्सियसनेस हो, चेतना हो। उहाँहरूले चाहिँ धपार छोड्नु भयो, सुन्नु भएन। बौद्धदेखि लिएर चाहिँ यो स्वयम्भूसम्म बन्चरो खुर्पिया गर्नुभएको थियो भनेपछि त्यो त तपाईँसँग प्रश्न छ।
त्यसको रिपोर्टिङ मैले पनि गरेको थिएँ मन्त्रीज्यू।
आखिर जनताले, सरकारले केही गर्नु परेन, सरकारले एक दिन पनि लट्ठी लिएर चाहिँ पुलिस बाटोमा निकाल्नु परेन, एक ठाउँमा पनि कुनै कसैलाई कुनै खालको चाहिँ चोट लागेन, सरकारबाट कुनै खालको हस्तक्षेप भएन, जनताले नै पठाइदियो। भनेपछि अब उहाँहरूले गर्नुभएको थियो, अभिष्ट लुकेको थियो, जनताले स्वीकारेनन्, आखिरमा चाहिँ मुलुक अस्थिरतातिर गइराखेको थियो। लामो समयसम्म चाहिँ एउटा केयरटेकर सरकार, काम चलाउ सरकार चलाउनु पर्यो, त्यसले कतिपय नोक्सान पनि भयो। आज यो मुलुकको दुर्दशा हुनु यिनै कारण छ नि त। आज हामी जे छौँ, आज जलस्रोतको कुरा गर्ने भने 105 वर्षमा हामीले जम्मा 768 मेगावाट बत्ती बनाएका छौँ, त्यो पनि बर्खा सिजनमा, हिउँदमा त 300 मेगावाट छ। यस्तै यस्तै कारणले सबै हामीलाई चाहिँ असर गरेको हो नि त। त्यस कारण चाहिँ अब यो सरकार अब ती कुरा आफ्नो ठाउँमा छन्, तर अब के हो भनेदेखि खास हामी चाहेको के हो भने मुलुकको अग्रगमनको निम्ति स्थिरता चाहिन्छ, राजनीतिक पार्टीको मेल, राजनीतिक पार्टीको एकता, एक खालको समझदारी हुनुपर्छ भन्ने पक्षमा छौँ। अब बन्ने सरकारको निम्ति हामी त्यसमा तयार छौँ कि हामी सहमतिका साथ अगाडि बढौँ नि त। हामी सरकारमा बसिरहनु भन्ने कुरा होइन, सरकारको प्रतिनिधित्व अथवा सरकारको जिम्मेवारी लिडरसिप जसले लिउँला, तर हामी मुलुकको अग्रगमनलाई लागौँ भन्ने मात्रै कुरा हो हाम्रो चाहिँ।
जनताका नजरमा नेतालाई कुन दृष्टिकोणले हेरिन्छ भन्ने तपाईँलाई राम्ररी थाहा छ।
होइन, मलाई धेरै थाहा छ, किन म नेता भएर
यहाँ त त्यो मात्र होइन, सिंहदरबारको पनि नेगेटिभ इम्प्रेसन छ जनतामा।
होइन। अब दुईवटा कुरा छ, मैले दुईवटा कुरा गर्ने गर्छु। अब यो मुलुकको अहिलेको चरण भनेको हामी सबै अधिकार सम्पन्न बनिसकेका छौँ। नेपाली जनता अब राजनीतिक रूपमा अधिकार सम्पन्न बन्न आवश्यक कुनै पनि काम बाँकी छैन। हामीले लामो समयदेखि आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ र हामीले हाम्रो राजनीतिक अधिकार प्राप्त गरिसकेका छौँ। र म भन्ने गर्छु अब यो मुलुकको एउटा मात्रै एजेन्डा हो, त्यो एजेन्डा भनेको मुलुकको समृद्धि हो, नेपाली जनताको समृद्धि हो। त्यसको निम्ति हामीले काम गर्न सुरु गर्नुपर्छ र यसको इमान्दारिता हुनुपर्छ।
इमान्दार हुनु पर्यो सबै।
यसको निम्ति मैले के पनि अनुरोध गर्ने गरेको छु भनेदेखि हामी सकारात्मक सोचका साथ अगाडि जाउँ है, चाहे पत्रकारिताको क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, चाहे त्यो बौद्धिक क्षेत्र होस्, चाहे कुनै पनि क्षेत्रमा काम गर्ने निजी क्षेत्र होस्, जसले चाहिँ मुलुकको अर्थतन्त्र सुदृढ गर्नको निम्ति ठुलो सहयोग गरिरहनु भएको छ, सबै क्षेत्रबाट हामी इमान्दारीपूर्वक र सकारात्मक सोचका साथ अत्यन्तै सकारात्मक सोच हुन आवश्यकता छ।
राजनीति
अब
मन्त्रीज्यू, राजनीतिलाई विभाजित गरेको छ, हामीले वकिलहरूको कानुन व्यवसायिक कुरा गऱ्यौँ, बौद्धिक सर्कल भनिने पनि कसरी विभाजित छ यहाँलाई स्पष्ट छ। कुरा गरौँ प्रसङ्ग एमाले र शेरबहादुर देउबा कङ्ग्रेस सभापति आजभन्दा 20 वर्ष अगाडि 2052 सालमा सरकार परिवर्तन गर्दाखेरि 9 महिनामा उहाँले नै अविश्वास प्रस्ताव ल्याउनु भयो, सरकार ढल्यो। त्यो बिचमा 20 वर्ष 19 वर्ष यो दौरानमा कङ्ग्रेस एमाले मिलेर पनि सरकार बनाएको छ त्यो घटनाहरू त। तर फेरि 20 वर्षपछि देउबा नै आउनुभयो फेरि सिनमा,
होइन, त्यो त अब घटनाक्रमले ल्याउँछ, यो राजनीतिक रूपमा चाहिँ अब यो कामहरू यस्तो भइरहन्छ।
एमालेसँग उहाँको ग्रह मिल्दैन जस्तो
होइन, ग्रह मिल्दैन। अब हामीसँग त सबैसँग ग्रह मिल्छ, हामी त सबैसँग ग्रह मिलाउन चाहन्छौँ। हामीले नेकपा एमाले एउटा मात्रै हाम्रो चाहिँ चाहना हो, मुलुकको हित, नेपाली जनताको हित, नेपाली जनताको हितको निम्ति, मुलुकको हितको निम्ति होइन।
त सबै दलले भन्ने यही त हो नि मन्त्रीजी,
हामी त त्यसमा चाहिँ होइन, सबै दलले भन्ने पनि हो, केही केही तपाईँहरूसँग आएका त्यस्ता खालका प्रमाणहरू पनि छन्, केही केही त्यस्ता खालका चाहिँ उदाहरणहरू पनि छन्। चाहे तपाईँ बजेटको कुरा मैले भने, ल तपाईँहरूले भन्नुहोस् अहिलेको जे बजेट आयो यसलाई आलोचना गर्ने कुरा सायद प्रतिपक्षका साथीहरूले आलोचना गर्नुभयो, तर देखाउनुहोस् यो कारणले यो बजेट यो यति खराब छ भनेर, यो नोक्सानदायी छ मुलुकलाई भनेर भन्नु त छैन, एउटा पनि छैन। भनेपछि हामी मुलुकको हितको निम्ति शेरबहादुर देउवा मात्रै होइन, हामी जोसँग पनि मुलुकको हितको निम्ति सहकार्य गर्न तयार छौँ, हातमा हात जोडेर जान अगाडि बढ्न तयार छौँ।
प्रधानमन्त्री बन्नुहोस् भन्ने प्रस्ताव पनि गइएकै हो, लगिएकै हो,
होइन, अब चाहिँ यदि आवश्यकता त्यस्तो महसुस भयो भने ठिक छ, तपाईँ पनि को हो र प्रधानमन्त्री बन्नुहोस्, हामी तयार छौँ। हामीले प्रचण्डजीलाई पनि प्रधानमन्त्री बन्नको निम्ति सल्लाह गरेको तयारै छौँ, के अरे शेरबहादुरजीलाई पनि तयारै छौँ। यदि मुलुकको हित हुन्छ भनेदेखि हामी सँगै जानुपर्छ, सँगै पनि बस्न तयार छौँ। होइन, प्रतिपक्षमा बसेर फाइदा हुन्छ, राम्रो हुन्छ, प्रतिपक्षमा पनि बस्न तयार छौँ। हामीलाई कुनै पनि त्यसमा चाहिँ किन्चित छैन, हामी सबै कुरा तयार छौँ, तर मुलुकको हित हुनु पर्यो, नेपाली जनताको हित हुनु पर्यो, यति मात्रै कुरा।
तर सरकार छाड्दैन।
सरकार त्यस्तो त कहाँ हुन्छ, सरकार नछाड्नुको त अब त्यो आवश्यकता अनुसार त्यहाँ सरकारमा जान्छौँ। मैले भनिसकेँ, सरकार जान पनि तयार छौँ, हामी प्रतिपक्षमा बस्न पनि तयार छौँ। मात्रै एउटा चाहिँ हाम्रो चाहिँ एक मात्रै उद्देश्य, हाम्रो मात्रै एक मात्रै निर्णय भनेको मुलुकको हित।
भोलिको अविश्वासको प्रस्तावमा तपाईँहरूले कसरी विश्वास दिलाउनुहुन्छ त्यो समयले देखिन्छ। तपाईँले एक ठाउँ भन्नुभएको थियो संसद विघटनको कल्पना यो संविधानले गरेको छैन, तपाईँ कानुन पढ्या व्यक्ति, कानुनको विज्ञ, तपाईँलाई राम्ररी थाहा छ। अझ तपाईँले एक ठाउँ भन्नुभएको रहेछ कि संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीमा छ।
अब त्यो चाहिँ आफ्नो जुन प्रधानमन्त्रीलाई दिएको चाहिँ अधिकार कर्तव्य छन् नि, त्यो अब उहाँलाई चाहिँ जुन खालको अधिकार दिएको छ त्यसभित्र पनि केही कुराहरू लुकेका छन्, केही कुरा आएका छन् र संसारको प्र्याक्टिस पनि त्यो हो। र हामीले अधिकार प्राप्त गर्ने कुरा र अधिकार प्रयोग गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ।
सामान्य समयमा प्रधानमन्त्रीले निर्वाचन आह्वान गर्न सक्छ, संसद विघटन गर्न सक्छ।
तर एउटा कुरा मान्नुहोस्, अहिले हामी यो टुङ्गो पुगेका छौँ, हामी संसद विघटन गर्दैनौँ,
त्यो त प्रधानमन्त्रीले नै भन्नुभयो कि संसद विघटन गरेर खेल्ने मैदान बनाउँदैन।
त्यस कारण चाहिँ अब गर्दैनौँ। तर के हुन्छ, प्रधानमन्त्री चाहिँ यदि चाह्यो भनेदेखि गर्ने ठाउँ रहन्छ, यति मात्रै कुरा हो।
त्यसो भए किन प्रधानमन्त्रीज्यूले भन्नुभयो कि संसद विघटन गरेर यो खेल्ने मैदान बनाउन चाहँदैन म?
होइन, चाहँदैन त्यो। अब हामी त मुलुकको, मैले भनिसकेँ नि, मुलुकको हितको निम्ति जे सोचिरहेका छौँ त्यसले त अब यो त मुलुकको हितको निम्ति त सहयोग पुर्याउन्न, त्यस कारण त हामी संसद चाहिँ विघटन गर्न चाहन्नौँ, यति मात्रै कुरा हो।
कार्यक्रमको अन्त्यमा छौँ मन्त्रीज्यू, 9 महिनाको अनुभव कस्तो रह्यो? किनकि भूकम्प, नाकाबन्दी धेरै कुरा तपाईँहरूले देख्नुभयो, काम गर्ने भूकम्प पीडित जनता अझै पालमुनि छन्, उनीहरूको आशा फेरि सत्ताको खेल हुँदैछ, फेरि त्यो पाउने रकम पाइन्छ कि पाइँदैन भन्ने प्रश्न छ, कहिले पाइन्छ भन्ने छ अनुदानको रकम।
अब यस्तो छ हेर्नुहोस्, अब अनुभव त एक खालको 4-5 महिनासम्म त हामी अन्यलमै भयौँ, किनखेरि अघोषित नाकाबन्दी, त्यसको सँगसँगै तराई मधेस आन्दोलन, त्यसमा मैले जिम्मा लिएको जिम्मेवारी पाएको उद्योग मन्त्रालय त अझ सबभन्दा ठुलो असर त्यसैलाई पर्यो, सबभन्दा ठुलो चपेटामा उद्योग मन्त्रालय पर्यो, सारा उद्योगहरू बन्द भए, कच्चा पदार्थ ल्याउन चाहिँ बाटो रोकियो, ओहोरदोहोर गर्नको निम्ति तेल लगायत अब त्यो डिजल लगायत त्यो पेट्रोलियम पदार्थ लगायतको सबै कुरामा चाहिँ कमी रह्यो, यसले त अप्ठ्यारो पर्यो। तर पनि के हामी सरकार गठन भएको पहिलो दिनदेखि नै मुलुकका यी सबै समस्या समाधान गर्नको निम्ति धेरै प्रयत्न गऱ्यौँ। हामीले सकेसम्म व्यवसायीहरूलाई पनि, व्यापारी उद्योगीहरूलाई पनि सहयोग गर्नको निम्ति हामीले चाहिँ योजना बनायौँ। त्यसको सँगसँगै वार्ता गरेर भारतीय सरकारसँग वार्ता गरेर यसलाई सहज बनाउनु पनि धेरै कोसिस भयो। स्वयं प्रधानमन्त्रीको भारत भ्रमण लगायतका अरू हाम्रा चाहिँ कूटनीतिक नियोगहरू पनि त्यही ढङ्गले चाहिँ चलायमान भए र चाहिँ हामी एउटा टुङ्गोमा पुग्यौँ र नाकाबन्दी पनि खुल्यो। र यसको सँगसँगै जुन खालको एउटा 2072 वैशाख 12 को ठुलो भूकम्प, त्यो भूकम्पले यो मुलुकलाई हल्लाएन मात्रै भत्काएरै छोड्यो। त्यो भत्किएको संरचना बनाउनुको निम्ति पनि हामीले त्यो खालको योजना बनायौँ। दुर्भाग्यवश के भइदियो भन्दाखेरि त्यो भूकम्पबाट क्षति भएको संरचना तयार गर्नको निम्ति एउटा प्राधिकरण गठन भएको थियो। हामी सरकारमा आउँदाखेरि त्यो प्राधिकरण ऐन समेत पास हुन सकेको थिएन। विगतको सरकार त्यति ऐन समेत पास गर्न सकेन, अध्यादेशबाट ल्यायो, तर त्यसलाई रेक्टिफाई गरेर त्यस कारण चाहिँ हामी यी सबै कामलाई, पुनर्निर्माणको कामलाई अनि अन्य खालका हाम्रा कतिपय संरचना निर्माण गर्ने र सँगसँगै सरकारमा रहेर आफ्नो दायित्व पुरा गर्नको निम्ति पनि हामीले योजना बनायौँ।
मन्त्रीजीलाई थोरै स्मरण गराउँछु,
त्यसै अन्तर्गत गएको थियो।
तपाईँले गर्नुभयो, कति सफल हुनुभयो कति सफल हुनु भएन। सर, मैले यसअघि पनि भने सरकार परिवर्तन भइराख्नु हुँदैन, देश विकास नहुनुको कारणले एउटा अस्थिर सरकार हो। तर मन्त्रीज्यूले भने जस्तै सरकारले गरेका छैनन्। के म मन्त्रीज्यूलाई स्मरण गराउँछु, पुनर्निर्माण पूर्ण रूपमा असफल भयो। 6 महिनामा 5 लाखले पाउनुपर्ने 25,000ले मात्र 6% मात्र काम भयो मन्त्रीज्यू। मन्त्रालयहरू फुटाइए सत्ता टिकाउनका लागि, उप प्रधानमन्त्रीहरू थपिए मन्त्रीज्यू। कालोबजार नियन्त्रण गर्न सरकार चुक्यो, कालोबजारीहरूले समानान्तर सरकार जस्तै बनाए देशमा जथाभावी आर्थिक सहायता बाँडिँदैछ, जबकि संसदमा अविश्वासको प्रस्ताव दर्ता भइसक्यो। अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि 2 करोड 31 लाखभन्दा बढी आर्थिक सहायता गरिदिएको छ मन्त्रीज्यू। गम्भीर प्रकृतिका अपराधीहरूलाई कैद मिनाह गरिएको छ। अविश्वासको प्रस्ताव दर्ता भएपछि जथाभावी नियुक्ति गर्ने काम भएका छन्। आन्तरिक समन्वय सल्लाह भएको छैन, दलहरूलाई बायस गरिएको छ। बिदाका दिनमा प्रधानमन्त्री संसद पुग्नुहुन्छ। निरन्तर आफ्नो हट, मधेसलाई व्यवस्था, गुटगत राजनीति, अरू कति सुनाऊ मन्त्रीज्यू?
यो सुरुमै तपाईँले भन्नुपर्ने पछि भन्नुभयो। यहाँ भनिएकोमा चाहिँ यो एउटा हाम्रो मैले सुरुमा त्यो भनेको अलि सकारात्मक सोच पनि लिउँ है। म यो अनुरोध गर्न चाहेको छु, यो सबै नभएका कुराहरूलाई मात्रै जोडजाड गऱ्यौँ भनेदेखि जनतामा त्यो खालको एउटा इम्प्रेसन पर्न जान्छ। यस कारण चाहिँ यो जति कुरा गर्नुभएको छ, हामीले त्यो गलत ढङ्गले पैसा बाँड्ने कुरा, गलत मान्छेहरूलाई अपराधीहरूलाई चाहिँ जेलबाट छुटकारा दिने कुरा, सँगसँगै प्राधिकरणलाई चाहिँ जुन एक्टिभ बनाएका छौँ, एक्टिभ बनाएअनुसार त्यहाँ पैसै नगएको कुरा, यी सबै कुराहरू चाहिँ भनेका चाहिँ अलिकति आलोचनात्मक ढङ्गले आलोचना गर्ने साथीहरूको भनाइ हो। गएर हेर्नुभयो भनेदेखि चाहिँ हामी सामूहिक आवास बनाएका छौँ, हामीले दिनुपर्ने पैसाको चाहिँ मेकानिजम बनाएका छौँ। हामीले यतिसम्म भनेका छौँ कि प्राधिकरणलाई तपाईँलाई कुनै यदि ऐन कानुन अथवा चाहिँ नियमावली चाहिँ छेक्यो भनेदेखि काम गर्नुहोस्, काम गरिसकेपछि हामी त्यसलाई अनुमोदन गरेर पनि तपाईँहरूलाई सहयोग पुर्याउँछौँ भनेका छौँ। हामीले त्यसै अन्तर्गत प्राधिकरण छ, त्यसपछि जिल्ला विकास समिति, त्यसपछि गाउँ विकास समिति र हामी सबै निकायलाई चाहिँ त्यो खालको फुल फेजमा अधिकार दिएर पैसा वितरण गर्नको निम्ति हामीले पैसा छुट्याएर सरकारबाट टुङ्ग्याइदिएका छौँ।
त्यो आम जनताले महसुस गर्नु पर्यो।
भनेपछि आम जनता महसुस गर्नुभयो।
प्रधान
अब यसमा चाहिँ अब यो मेकानिजमले काम गरेर छुटेको सरकारको तर्फबाट गर्ने काममा कुनै बाँकी छैन, हामीले पूर्ण रूपमा गरेका छौँ। त्यस कारण चाहिँ यी सबै कुरा जति आएका छन् नि, अब यहाँहरूले भन्न मिल्छ केही काम कमी रहँदाखेरि चाहिँ स्पिड नहोला, तर काम चाहिँ अगाडि नबढेको छैन।
कार्यक्रमको निर्धारित समय सकिएको छ, फेरि पनि तपाईँसँग गफ गरौँला।
त्यस कारण चाहिँ अब
स्टुडियोमा आइदिनु भयो, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।